मगर समुदायले विशेष उत्साह र उल्लासका साथ काठमाडौँको टुँडिखेलमा माघे संक्रान्ति पर्व मनाएका छन्। नेपालका विभिन्न क्षेत्रबाट आएका मगर समुदायका सदस्यहरूले यो पर्वलाई सांस्कृतिक पहिचान झल्काउने अवसरका रूपमा मनाएका हुन्। माघे संक्रान्तिलाई मगरहरूको राष्ट्रिय पर्वका रूपमा मान्यता दिइएको छ। यस पर्वमा मगरहरूले धुमधामका साथ चेलीबेटी र पितृहरूको 3 दिनसम्म पूजा गर्दछन्। यस्तै माघे संक्रान्तिलाई नयाँ वर्षको सुरुवात, कृषि चक्रको अन्त्य र प्रकृतिसँगको सम्बन्धको उत्सवका रूपमा मनाइन्छ। त्यस्तै माघे संक्रान्तिमा नयाँ पुस्तालाई आफ्नो संस्कृति र परम्परासँग जोड्ने प्रयासका रूपमा पनि मनाउने गरिन्छ।
माघे संक्रान्ति चाहिँ हाम्रो परापूर्वकालदेखि मनाउँदै आएको ठुलो मगरहरूको चाड हो, जुनमा चाहिँ विशेष गरेर हाम्रो शहीदहरूलाई पूजाआजा गरेर, हाम्रो पितृहरूलाई पूजाआजा गरेर कन्दमूल खाएर अनि आफ्नो गाउँठाउँको संस्कृति अनुसार यो चाडलाई चाहिँ भव्य रूपमा मनाउने गरिन्छ। सांस्कृतिक महत्त्व चाहिँ जुन चाहिँ हाम्रो जति पनि अहिले नयाँ जेनेरेसनको भाइ बहिनीहरूले हाम्रो कला संस्कृति अनि हाम्रो पुर्खाहरूलाई बिर्सेको जस्तो लाग्छ र उहाँहरूलाई सम्झाउनको लागि र हाम्रो संस्कृतिलाई जीवन्त राख्नको लागि चाहिँ हामीले यो चाड मनाउँदै आएका छौँ।
यस अवसरमा मगर समुदायले विशेष परिकारहरू तयार पार्ने, सांस्कृतिक नाचगान गर्ने र परम्परागत वेशभूषा प्रदर्शित गर्ने परम्परा समेत रहिआएको छ। सोही अनुसार टुँडिखेलमा आयोजित कार्यक्रममा मगर समुदायका सदस्यहरूले परम्परागत नृत्य, झाँकी र सांस्कृतिक प्रस्तुति गरेका थिए। 2 दिनसम्म सञ्चालन भएको महोत्सवमा विभिन्न स्थानका मगर समुदायहरूको उपस्थितिका साथै मगरहरूको सांस्कृतिक वेशभूषा, परम्परागत घर, बाजा, नृत्य लगायतको प्रस्तुति गरिएको थियो। यस्तै यहाँ करिब 100 स्टल राखिएका थिए, जहाँ मगर समुदायको परिकारका साथै मगर कला र संस्कृति झल्कने सामग्रीहरू प्रदर्शन गरिएको थियो।
खास गरेर हामीले चाहिँ हाम्रा चेलीहरू पूजा गर्ने, प्रकृति पूजा गर्ने, पितृ पूजा गर्ने हाम्रो मुख्य कार्यक्रम हुन्छ। त्यो मेचीदेखि कालीसम्मका मगरहरूले त्यसै गरी मनाउनुहुन्छ। र यसपालि चाहिँ हामीले हिजो र आज यो टुँडिखेलमा काठमाडौँ उपत्यका आसपासमा रहने मगर समुदायलाई चाहिँ नि लक्षित गरेर यो टुँडिखेलमा आज हामी मनाउन गइरहेका छौँ। हिजो पनि थियो, आज पनि छ र टुँडिखेलमा पनि हामीले त्यस्तै हो। सबै जति पनि यहाँ उपस्थित हामी छौँ मगर गैर मगर समुदायहरू, हामी चाहिँ एक आपसमा शुभकामना आदान प्रदान गर्ने। त्यसपछि हाम्रो मगर विभिन्न मगर मौलिक परिकारहरू छ, यो मगर परिकारहरू हामीले प्रदर्शनी गरेका छौँ।
यसरी मगर समुदायले टुँडिखेलमा भव्य रूपमा माघे संक्रान्ति मनाउँदा केवल आफ्नो परम्परालाई संरक्षण मात्र गरेका छैनन्, सांस्कृतिक सहिष्णुता र विविधताको महत्त्वलाई पनि प्रोत्साहन गरेका छन्। यसैगरी माघे संक्रान्तिका दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले यस दिनलाई मकर संक्रान्ति भनिएको धर्मग्रन्थमा उल्लेख गरिएको छ। मकर संक्रान्तिलाई समुदाय अनुसार फरक फरक नाम र पद्धति अनुसार मनाउने प्रचलन छ। सोही अनुसार मगरहरूले माघे संक्रान्ति पर्व सम्पन्न गरेका छन् भने थारूहरूले माघी पर्व मनाएका छन्। नेवार समुदायमा घिउ चाकुका नामले माघे संक्रान्ति मनाइएको छ। यस दिन सरकारले समेत सार्वजनिक बिदा दिने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।